निर्माण गर्नुभयो, अनेक प्रकारको अतिथि भरौँ बनाउनु भयो। यी सबैमा तपाईँले दयाको कुरा गर्नुभएको छ, दानको कुरा गर्नुभएको छ, तीर्थको कुरा गर्नुभएको छ, मातापिताको महिमा बताउनु भएको छ, गुरुको महिमा बताउनु भएको छ, सत्यको कुरा बताउनु भएको छ, सरलताको कुरा बताउनु भएको छ, सारा कुरा बताउनु भयो। तर ती सबैमा हजुरले भगवान हरिका बालीलाले परिपूर्ण भएको चरित्र गान गर्नु भएन। भगवानका बालीलाले परिपूर्ण भएको चरित्र गान गर्नु भएन। त्यसैले हजुरको मन असन्तोष भएको। अब तपाईँले के गर्नु पर्यो भने भगवान परब्रह्म परमात्मा पञ्च श्री हरि जगतका नारायण भनेका त्यस्ता कृष्ण परमात्माले अनि गर्नुभएको बालीलाले परिपूर्ण भएको भगवानको हो। अनि सर्वश्रेष्ठ यी सबको गुणको, लीलाको, चरित्रको, बलको, पराक्रमको व्याख्या गरिकन तपाईँले भागवत रूपी ग्रन्थ तयार गरी भक्सियोस् भनेर भनिदिनु भयो। र आफूले पिताजीबाट प्राप्त गर्नुभएको जुन चाहिँ चतुश्लोकी चार श्लोकको भागवत थियो, अमे वासमी बाक्रे नान्दस्वरम पश्चात भेटेर यो विशिष्ट स्वयं आदि भनेको मयु, अन्त्य भनेको मयु, मध्य भनेको सबै भनेको मयु, यही कुरा हो, मैले भनेको कुरा हो। यही कुरा जानेर अनि भगवानको ज्ञान आर्जन गर्नु, भक्ति गर्नु भन्ने कुरा तपाईँको भागवत दिइसकेपछि नारदजीले वेदव्यासजी हेर्नुहोस् त, म त अन्धी दासीको पुत्र थिएँ, मेरा बाबा को हुनुहुन्छ मलाई थाहा छैन, म सानो छँदै बाबा बित्नुभयो, म गोप जातिको हुँ रे, मेरी आमा विधवा भएर अत्यन्त दुःख पाएर मलाई पालपाल गर्दाखेरि त उहाँलाई साह्रै दुःख भयो र अनि एउटा ब्राह्मणका घरमा दासी रूपमा बसेर अनि सेवा गरिरहनु भएको थियो। तिनी ब्राह्मणका घरमा एक दिन चतुर्मासाको सत्सङ्ग गर्ने कुरा भएछ। सज्जनहरू आउनुभयो, विद्वान पण्डितहरू आउनुभयो। 4-7 महिनाको सत्सङ्ग यस्तै प्रकारको चल्यो। त्यसमा सबैले जय जयकार गर्थे, भगवानका कथाहरू गर्थे। मैले त के बुझ्थेँ र, म त सानो 5 वर्षको बालक थिएँ। 5 वर्षको बालक, मलाई केही कुरा पनि थाहा थिएन। तर 4 महिनासम्म चलेको सत्सङ्गका कारणले गर्दा गुरुहरूले कहीँ गरेका कुराहरू आजभोलि गर्दा गर्दै पछि गर्दा अलिअलि मैले सुन्न सुरु गरेँ। म गुरुहरूका नजिकमा गएर बस्न सुरु गरेँ। मेरी आमाले गाई दुहुने, गाईको गोबर फाल्ने, घाँस ल्याउने काम गर्नुहुन्थ्यो। र यसरी त्यो सत्सङ्गमा यस्ता प्रकारले गर्दै सकेपछि हो यो बालक त कस्तो तीव्र रहेछ भनेर आरती गुरुहरूले आफूले खाएको प्रसादीको रहे बचेको टपरीमा रहेको शेष माया गरेर मलाई दिनुभयो। मैले अत्यन्तै मिठो मान्दा खान सुरु गरेँ। मैले जुठो कुरो खाएँ ऋषिमुनिहरू। यो कुरा देखेर उहाँहरू मन मेराप्रति अनि दया भावले परिपूर्ण हुँदै गयो। जाँदा जाँदा आखिरीका पल्टमा 4 महिनाको यज्ञ पुरा भयो। 4 महिनाको यज्ञ सङ्घ पुरा भइसकेपछि बिदा हुने बेलामा अनि गुरुले भन्नुभयो, बाबु तिम्रो भक्ति देखेर, तिम्रो चरित्र देखेर, तिम्रो व्यवहार देखेर हामी साह्रै खुसी भएका छौँ। हामीले तिम्रो कल्याण गर्न हेतु हामीले एउटा मन्त्र प्रदान गर्छौँ, यो मन्त्र तिमीले जप गरे तिमीलाई काम लाग्नेछ भनिकन अहिले ओम नमो भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च भन्ने मन्त्र दिँदा नेपाल मलाई दिएर उहाँहरू बिदा भएर जानुभयो। त्यसको केही समयपछि सारा संसार त जलमय भयो, प्रलय भयो। म त भगवानका पेटमा पो पसेँ। त्यो पेटमा धेरै समयसम्म डुबुल्की मार्दै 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 गएको थियो। जब अर्को अर्को कल्प सुरु भएको थियो, त्यसैबाट अहिले ब्रह्माजीका 10 भाइ छोरा मध्येमा मानसपुत्र भएर म नाम नाम गरेर जन्मेँ। त्यसपछि मैले तपस्या गर्न उत्तराखण्डमा गएँ। भगवान्ले मलाई माया गर्नुभयो, सातै स्वरले बज्ने भएको मतिय नाम गरेको वीणा दिएर मैले बजाउँदै बजाउँदै अनि हिँड्दछु, कहीँ पनि मलाई रोकटोक छैन। अब तपाईँले पनि के गर्नुहोस् भने भगवान्का लीलाले परिपूर्ण भएको भागवत लेखी बक्सियोस् भनिकन नाम नाम गरेका मुनि भन्नुभयो भन्नुहुन्छ उहाँले। एक दिनको कुरा हो, मेरी आमा गाई दुहुन भनेर जान लाग्नु भएको थियो, सन्ध्या भएको थियो, अँधेरो भएको थियो। गोठको बलिनीमा एउटा त्यसपछि सर्प सुतेको रहेछ, आमाले देख्नु भएन अँधेरामा। त्यसपछि बेलामा यस्ता प्रकारले मेरी आमाले सर्पलाई कुल्चनु भयो, त्यो सर्पले फणा उठायो, फट्टै मेरी आमालाई कुल्च्यो। मेरी आमाको त्यही देहान्त भयो, मृत्यु भयो, हाहाकार हुङ्कार भयो। 5 वर्षको बालक म, मेरा बाबा हुनुहुन्न, म टुहुरो। आज मेरी 5 वर्ष, म 5 वर्षको हुँदा मेरी आमाले मलाई छोडेर जानुभयो। मभन्दा दुखी संसारमा कोही पनि थिएन। वेदव्यासजी, मैले विचार गरेँ यो त भगवान्ले मलाई कृपा गर्नुभएको जस्तो मलाई लाग्यो, किनभने आमा छँदासम्म म यताउता जान सकिनँ, मैले आमाको सेवा गर्नुपर्ने। भगवान्ले आमालाई आमाको साथको ममता रूपी डोरी चुडेर मलाई टुहुरो पारिदिनु भएको अब त म आमाका बन्धनले भगवानको सेवा गर्न रोकिन्न भन्ने मलाई यस्तो प्रकारको विचार दृढ भयो र मैले उत्तरापन्थमा गएर तपस्या गरेका बेलामा भगवानले झर्लक्क दर्शन दिनुभयो, घर आउनुभयो, भन्नुभयो, आकाशवाणी भयो, यो जन्ममा पुरापुर तिमीले मलाई प्राप्त गर्न सक्दैनौ, किनभने अहिले तिम्रो जन्म शुद्ध भएको छैन, अर्को जन्ममा तिमीले मलाई प्राप्त गर्नेछौ भनिकन भगवानले भन्नुभएको उहाँका आशीर्वादले अहिले मैले ब्रह्माजीको मानसपुत्र भएर जन्म लिएर बिना बजाएर हिँडेको छु। वेदव्यासजी तपाईँले भागवत रचना गरिबक्सोस् भनिकन आफ्ना पिताजीबाट प्राप्त भएको चतुश्लोकी भागवत दिनु र त्यसपछि बिदा भएर जानुभएको थियो। वेदव्यासजीले पनि त्यही समापासना भएको क्षेत्रमा बसेर 4 श्लोकद्वारा 18,000 श्लोकले परिपूर्ण भएको, 12 शाखामा विभाजन भएको, 335 अध्यायमा वर्णन गरिएको, सगला अक्षर कतै 5,76,000 भनिएको छ, कतै 5,42,000 भनिएको छ। भागवतमा सगला अक्षर खुट्टो काटेको र आधा अक्षर छोडेर कतै 5,76,000 कतै 5,42,000 भनिएको छ। यस्तो प्रकारको श्रीमद् भागवत महापुराण रचना गर्नुभयो। अब आफूलाई जन्मेको जुन छोरो थियो त्यो छोरो त जन्मन साथ जङ्गल पो पसिहाल्यो। सुखदेव भागवतका लेखे मैले, तर कसो गर्ने होला, अब के गर्ने होला, मेरो सम्पत्ति भन्ने केही पनि छैन, मेरो भागवत रूपी सम्पत्ति अमोल ग्रन्थ मैले कसलाई पढाउँ भन्दा कसैले पनि पढ्न सक्ने देख्नु भएन र यो सम्पत्तिको मालिक त अनि उत्तराधिकार त मेरो छोरो नै हुने हो। बाबुले कमाएको सम्पत्ति छोरालाई हो नि, होइन र? एउटा जिउ पाल्न जाँदा यसरी हाम फाल्न पर्दैन, एउटा जिउ पाल्न खाडी मुलुकमा जानु पर्दैन, तर परिवारलाई राम्रो होला, छोरा सन्तानलाई राम्रो होला भनेर खाडी मुलुकमा जोग्न परेको, धेरै खर्च गर्नु परेको, एउटा सिङ्गो जिउ पाल्न त यति जाति आत्तिनु पर्दैन, होइन त? यस्ता प्रकारले विचार गरेर अहिले त वेदव्यासजीले यो 335 अध्यायले परिपूर्ण भएको द्वादश स्कन्धमा विभाजन गरिएको यस्तो प्रकारको श्रीमद् भागवत रचना गरेर आफ्ना छोरालाई पढाउने इच्छा गर्नुभयो। तर छोरो त जङ्गल गएर हो वा उदाहरणको निमित्त चाहिँ डिब्रुङ गएर तपस्यामा लिनु भएको छ। हेर्नुहोस्, अब कसो गर्ने, आफू 88 वर्षको भइयो। भइसकेपछि उहाँको आश्रममा बसेर विद्यार्थीहरूलाई भागवत पढाइरहनुहुन्थ्यो उहाँले। त बाबु छोराहरू हो, मेरो एउटा काम गर भन्नुभयो। छोरो र असल शिष्य एउटै मानेको छ शास्त्रमा, छोरो र असल शिष्य एउटै मानेको छ। त्यसैले छोराप्रति जुन दायित्व हुन्छ चाहिँ बाबाको, गुरुको फेरि त्यही असल शिष्यप्रति उही दायित्व हुन्छ। र यस्ता प्रकारले भइसकेपछि अब कसो गर्ने त भन्दा विचार गर्नुभयो र उहाँलाई अरू उपायले मैले छोरालाई फर्काउन सक्दिनँ, किनभने उसलाई त त्रिजाति नारी भन्ने पनि मतलब छैन, पुरुष भन्ने पनि मतलब छैन, भागवतको पर्याप्तले मेरो छोरो फर्कला भन्ने विचार गरेर शिष्यहरूलाई केही श्लोक अनि कण्ठाग्र गर्न भनिदिनु भयो र कण्ठाग्र गरे। गरिसकेपछि भन्नु, बाबु मेरो छोराले तपस्या गरेको ठाउँ खोज्दै जाएर त्यही वरिपरि कसैले समिधा भाँच्ने, कसैले फल टिप्ने, कसैले फुल टिप्ने, कसैले पात टिप्ने, कसैले नुहाउने, कसैले जलपान गर्ने, यस्ता प्रकार इच्छा गरेर यिनी श्लोकका त अनि त्यसपछि भागवतका श्लोकहरू दोहोऱ्याइ दोहोऱ्याइ दुई चारवटा तिमीले गान गर्ने भनिकन अहिले वेदवादीले भन्नुभएका शिष्यहरू जानुभयो। जहाँ गएर अनि त्यसपछि उहाँका छोरा सुखदेव स्वामी जो चाहिँ ब्रह्मिष्ठ हुनुहुन्थ्यो त्यस्ता प्रकारका जन्मदा साथ नालक्षण हुँदाखेरि नै त्यसपछि अनि धनी घरतर्फ नफर्केर जङ्गलमा पसेर आत्मा हुनुभएका सुखदेव स्वामी तपस्या गरेको ठाउँमा जानुभयो, चिन्नुभयो र त्यसपछि शिष्यहरूले घोर पारेर भन्न लाग्नुभयो, बरहापीनं नटवर बपुर्कर्णयो कर्णिकारं बिभ्रतवासं कर्कशं वजयन्तीं च मालां रन्ध्रान् वीणो रसया पूरयन् गोपबिन्दये वृन्दारण्यं शपथरणं प्रविश गीतकृते। ओ मेरा परब्रह्म परमात्मा परमेश्वर गोलोकमा रहनुभएको छ, उहाँले शिरमा मयूरको पाख राख्नु भएको छ, अनि भोटो बान्नु भएको छ, छड्के पाख लाउनु भएको छ, गोपाङ्गनाहरूका साथमा नाची बक्सिन्छ भन्ने श्लोकको अर्थ लियो। ओहो, कहाँबाट भन्यो श्लोकले, को त्यो भन्नु, हजुरका पिताजीका शिष्य हुन् र फेरि आँखा लाउने फेरि भने अहो बक्की यमतन कालकोटं दिगांसया पायदे प्रसादरे लेवे गतिं दातु गीतां ततोन्यं सम्मा दयालुं शरणं व्रजेम। अहो त्यस्ता परब्रह्म परमात्मा परमेश्वर भन्दा दयालुता कुनै पनि ईश्वर हुन सक्दैन, किनभने आज आफू प्रकट भएको जन्मेको 6 दिनका दिनमा मार्नका निमित्त कंसले पठाएकी पुतनाले दाहिनेपट्टिको स्तनमा अनि विश्लेषण गरेर दुध खुवाएर मार्छु भनेर गएकी, त्यसपछि अनि पुतनालाई पनि उहाँले दिव्य गति दिनुभयो।
भन्ने यस्तो भागवत औषधिको अर्थ बुझिसकेपछि जुरुक्क उठ्नुभयो र तिनी शिष्यका साथमा पिताजीका आश्रममा आउनुभयो। पिताजीलाई तीन पटक परिक्रमा गरेर दण्डवत गर्नुभयो। पिताजीले आलिङ्गन गर्नुभयो, काखमा राख्नुभयो। जन्मदा साथ हिँडेको छोरो आज फर्केर आउँदा काखमा राख्दा पिताजी कति हर्षित हुनुभयो। उहाँका नेत्रबाट हर्षासुहरू गिरे, बाबा छोराका आँसुले उहाँहरूको शरीर भिज्यो, स्नान सरह भयो। केही दिनपछि छोरा मेरो एउटा सम्पत्ति छ सबैभन्दा ठुलो, अहिलेसम्मका पृथ्वीमण्डलका मानिसहरू, ऋषिमुनि, गन्धर्वहरू, नागहरू, देवकन्या, ऋषिहरू, देवताहरू कसैले पनि कमाउन नसकेको सम्पत्ति मैले कमाएको छु बाबु। यो सम्पत्ति मैले तिमीलाई जिम्मा लगाउन चाहन्छु, किनभने तिमी मेरा उत्तराधिकारी हो बाबु भनिसकेपछि छोराले भन्नुभयो सुखदेवले, पिताजी त्यस्तो सम्पत्ति के होला, हजुरले मलाई योग्य मान्नुहुन्छ भने म ग्रहण गर्न तयार छु भनिसकेपछि बाबु अरू त केही पनि होइन, मसँग हात्ती भन्ने होइन, घोडा भन्ने होइन, सम्पत्ति भन्ने होइन, बारी भन्ने होइन, खेत भन्ने होइन, कुनै सुवर्ण रत्न भन्ने होइन, मैले त श्रीमद् भागवत महापुराण रूपी रत्न नै तयार गरेको छु, सङ्ग्रह गरेको छु, लेखेको छु, यो तिमीले जिम्मा लिनु पर्यो, पढ्नु पर्यो भनिसकेपछि अनि सुदिनमा आरम्भ गर्यो। आज सुखदेव स्वामीले पिताजीका मुखारविन्दबाट 5 लक्षणद्वारा भागवत पढ्नुभयो। 5 लक्षण भनेको के हो भने यसको पदावली भयो, व्याकरणको हिसाबले लाग्ने अर्थ, प्रेमा चाहिँ प्रेमा भाव भयो अनि भावार्थ भयो, प्रेमा भाव भयो। अर्को भनेको वेदान्त अर्थ भयो, अर्को भनेको तात्पर्य अर्थ भयो, अर्को भनेको समाधिस्थ अर्थ भयो। भागवत 7 दिनसम्म राम्रै परीक्षित महाराजले जस्तो 7 दिनसम्म एकाग्र भएर सुन्यो भने 7 दिनमा ठुटा जस्तो भइन्छ, आत्मा निकेर परमात्मा मिल्छ, मुक्ति भइन्छ। परीक्षित जस्तो सुन्ने मान्छे, सुखदेव जस्तो सुनाउने मान्छे हुन्छ भने 7 दिनमा अहिले पनि प्राणवायु जीवात्मा यहाँबाट निक्लेर तालु आफै फोरेर भगवान कृष्णमा गएर मुक्ति हुन्छ, शरीर ठुटाँदै बस्छ, ढल्छ, कालक्रिया हुन्छ। अहिले पनि यस्तो प्रमाण छ। अहिले हामीले त्यो गर्न सक्दैनौँ। हामीले के के गर्छौँ, कसो कसो गर्छौँ, हाम्रा।